So guys, welcome back to my YouTube channel. I सन्चै हुनुहुन्छ होला र म पनि एकदम सन्चै आरामै फेरि पनि न्यू डे न्यू भ्लगको साथमा उपस्थित भइसकेको छु। अहिले चाहिँ म कहाँ थिएँ भन्दाखेरि यता मिलनको घरमा आएको थिएँ कि तलपट्टि। के गर्न आऊँ भन्दाखेरि यता नास्पति फल्यान कि हाम्रो यता गाउँकोतिर होइन, पुरै हेर्नु त नास्पति खान आएको थिएँ कि। यो स्याउ नास्पति हो, यो स्याउ भन्छ यसो हरियो नास्पति भन्छन्, यस्तो देखिन्छ यो भित्र। उता पनि छ कि उताको पनि जान्छु म। मेरो घरमा छैनन्, यता मिलनको घरमा मात्र छन् कि यो। ए कछुन कछुन ए सब रुखै रुखैभरि हुने यो सब नास्पतिको रुख। यो पनि मिठो हुन्छ तर यो सानो रहेछ यार। ऊ यता खानु रुख हाँगै भाँचिन लागिहाल्यो, के कुरा गर्ने बेस्ट हाँगा भाँचिहाल्यो कि यस्तो लुत्किसक्यो नि हाँगा सब भाँचिँदैन पछि यत्रा दाना यत्रा यति ठुलो आउँछ नि। मिलन आएन, मिलन ऊ त्यो आफ्नै काममा छ त्यो, त्यही भएर म मात्रै आयो। तर यो मिठो छ है, यो तलको हरियो मिठो छ, यो माथिको हल्का मिठो छैन क्या। यो धान उता पनि भएर छैन कि, त्यही भएर पनि रहेछ। एमा अब कोही टिप्पा म अलिक ठुलो धान टिप्छु, त्यसो गएर धेरै पनि नखाम, पछि फलेपछि खानुपर्छ। ओ यो पनि खान्छन् है, यो पनि खान्छन्। यसको नाम चाहिँ गाँडे काफल भन्छन्, गाँडे काफल हाम्रो यतातिर। तर म चाहिँ खान्न। ए खसी पनि हाल्यो। ए यसको नाम हो गाँडे काफल। ओए तेरी अल्लाह के ए आरु पाकेर पुरा रातै भए खान। आरु खाँदा पनि बिच्चै लागिहाल्यो, के आरु खाइरहने यार धेरै। माथि मेसिन चालु छ, त्यही भएर आवाज सुन्दैन कि तलको राम्रोसँग, त्यही भएर चाहिँ साइजर मेसिन चालु छ माथि। दार गिरी उद्योग हो नि त, गिरिल उद्योग हो। सुन्तला पनि फल्ने तयारीमा भइसक्यो। सब चिज फल्छन् कि यतातिर खाने चिजहरू। ल गाइज, म चाहिँ तपाईँहरूलाई एउटा चिज देखाउँछु होइन, मान्छे जिम जान्छन्, कोही कहीँ जान्छन्, कोही कहीँ जान्छन् होइन बडी बनाउन। यी हाम्रो दाइको हेर्नु नै हो, खै यी बडी ओए न खै यो टिसर्ट खोल्दैन त एकैचोटि प्लिज, एकैचोटि खोल्न। यी ल मा नवीन भण्डारीको भलकमा रिभिल हानिदिए है बडी। ओए न पछाडि अगाडि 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 सिक्स प्याक सिक्स प्याक। यी माथि बडी हेर्नु न मा कसम माताई ओए। यी यत्र बडी हुनबाट खै पछाडि ब्याक पोज ओए यत्रो बडी बनायो क्या केटाहरू। अनि जिम सिम जानु पर्दैन, काम गर्दा गर्दै अरे यत्रो काठ उच्याउँदा उच्याउँदै भइसक्यो कि। अब म पनि देखाइहालौँ मा कसम दाइ, हाम्रो पनि छ नि, हामीले पनि रिभिल नहानेर मात्रै हो, एक दिन हान्छु यस्तो रिभिल हान्छु केटाहरू हाँस्नु, ओए कहाँ थिए यसका बडी भन्छन् कि। हेर्नु मा यस्तो हुनु पऱ्यो कि ज्यान, फेरि यसको हल्का ज्यान खतरा खान, अझ डाइट खानुपर्छ मा होइन। स्टेमिना केही न एकदम नेचुरल, कसैले केही भने केही खाएर एकदम केही नखाएर सिधै दाल भात मात्र खाएर यत्रो बडी बनाइदिए खतरा न। जे होस् ठिक छ, हाम्रो सिक्स प्याक देखाइदिउँ कि, मेरो त छैन यार, यत्रै छ। ल म पनि जान्छु अब घरतिर आफ्नो। म यहाँ आएको थिएँ एक यसो काम केही नभएर अहिले अब सब आफ्नो आफ्नो काममा, यो पनि काममा, ऊ त्यो मिलन पनि काममा आफ्नो। म त जान्छु होला। ल दादा हम गए, कल आएंगे तो फिर बॉडी देखाएंगे तुम्हारी। ल म चाहिँ घर जान्छु अब। सल्लाह मेरो सामानहरू उता हान कि फेरि क्यामेरा भन्छ कि स्ट्यान्ड, ए यता हान, मोबाइल यता छ। यो पावर ब्याङ्क गोजीमा हाल्छु, अस्ति हराइगएको थियो कि पावर ब्याङ्कमा, बाटोमै खोज्तिर पछि भेटाएको थिएँ मैले एक घन्टापछि पावर ब्याङ्क। यो चाहिन्न मलाई अहिले यहीँ छोडिदिन्छु, किनकि म भिडियो बनाउने यहाँ आउँछु, यहीँ किन चाहिने होइन। ओए कसरी निकाल्नु यार। ल यो चाहिँ यहीँ राखिदिन्छु म।
यो क्यामेरा चाहिँ यो स्ट्यान्ड यहाँ राखिदिन्छु, बाँकी मोबाइल मात्रै लग्छु किनकि स्ट्यान्ड जान्छ। है ऊ यो झन्डा कसको? उयो नेपालको दिएन मलाई, कसको? ए ल ठिक छ त, म पनि किन्छु नत्र आफ्नै झन्डा। है के पछि भेटौँला। ओ भाउजू के छ बनेको के? ल म चाहिँ घरतिर लागेँ होइन, अब त्यो उतै गएर भेटौँला। ल सो अल राइट गाइस, म चाहिँ ट्याक्क लाएर घर आएर पनि अब चाहिँ लुगा धुन जान लागेको छु उयो तलपट्टि घरमा। धेरै पनि होइन, एउटा पाइन्टर ऊ मात्रै हो। फेरि हात कानमा यस्तो ऊ हालेर बुलतुत हालेर सल्लाह मटर। यो चाहिँ पुसाइँको घर हो कि, कोही छैन अहिले। फुलहरू हेर्नु त बबाल छ यहाँ। Rose and rose, rose is road के अरे बिर्सिहालेँ यार। र सायरी थियो कि उही जमानामा, roses red skies blue के के भन्ने। सो धेरै छैन नि, दुइटा मात्रै हुन्, पाइन्टहरू मात्रै धुन्छु। धेरै पनि कहाँ धुन सकिन्छ, गाह्रो छ जिन्दगीमा। ए पानी छ कि नै, फेरि पानी त होला ड्रममा भरि छ। ल फुल छ, यति भए त इनफ भन्छ नि मलाई। पहिला मेरो मालहरू यता राखेको, सामान्य साबुन, अर्को फोन यता छ, यो त मम्मीको फोन हो, मैले ल्याएर आएँ कि मेरो चार्जर लगाएको छु, मेरो चार्जर सकेर बुल्तु यो चार्जर लगाएर गीत नसुनेर त भाइपछि आउनु फेरि कपडा धुन। सो म चाहिँ यति धुन्छु पहिला, त्यसपछि अहिले उता पल्लो बजार पनि जान्छ कि, उता पल्लो बजार काम छ मेरो। सो पछि भन्छु के काम हो भनेर, अहिले चाहिँ भन्दैन काम साम किन भन्ने हो र, सुरुमा के काम हो भनेपछि त पछि लास्टमा हेर्दै हेर्दैन नि त, त्यही भएर म अहिले जान्छु पल्लो बजार। पहिला यति लुगा सुगा धुइहालौँ पहिला। ल सो अल राइट गाइज, मैले चाहिँ ट्याक्क लगाएर चाहिँ नि लुगा सुगा धोएर पनि सुकाइसकेँ। कहीँ जान्न कि फुपू? ए गुलाब हेर्नु त, यो फुल, यो कुन फुल हो यसको नाम थाहा भएन मलाई। अरू पनि छन् यहाँ फुलहरू, ए यता पनि छन्। यो फुलहरूको नाम त थाहा छैन, दुईवटा मात्रै रहेछन् फुल। फुपू चाहिँ मेरो लागि चिया बनाउन लागेको छन्, चिया।
अब त्यो टिकटक हुन बनाउनु भयो माथि।
फुप्पो, ल फुपूले चाहिँ चिया बनाउन लागेको छन्। हेर न पहिला म छ नि यो कोठा आउने बेला यसरी यत्तिको आउनु थियो कि, यसरी उयो ऐना हेर्दाखेरि पनि यसरी हेर्दै थियो होइन, तर आजभोलि चाहिँ यति माथि भएर पनि यो हिमाल लाग्दो कि, हिम आएर टाउको जुवामै ठोकिएन।
त्यो के अरे टाउकोभन्दा माथि छ।
फुपू एकदम कडक चिया बनाऊ है तँ पनि।
कडक सडक त कसो हुने हो मै थाहा छैन यार।
ल अब त म बाहिर बस्छु, तँ बनाएर मात्रै ल्याऊ कि त्यसपछि। तँ त न अब यसो भ्युज डाउन हुन्छ नि मेरा। टिकटक बनाउन आयो है, आऊ टिकटक बनाउन आयो भरि त्यो अब देख, त्यो देख्नु त देखिन्न होइन क्यामेरामा, उही पनि हेर केटा होइन, ए केटा हुन कि गाइज हो हेर न, केटीहरू नै, केटीहरू मात्रै यति पनि त नि गाइज होइन सबै भइगयो त। चिया खान लाग्यो कि मागेर त्यस्तो त बनाउनु नै आफ्नो र फुपू झन्। अहिले त त्यो दोकान पनि आउँछु है। होइन लुगा धुन आएको थिएँ म, त्यही भएर अब खाना पाउन निस्किन आइहरू परि त्यो बाइक थियो। हाइट छैन कि त्यहीको देखिन्न क्यामेरामा होइन गाइज, अब जे भए पनि समस्या त्यसलाई पनि। अब सानी देखि के क्यामेरामा पनि, त्यही भएर भनेको। ठिक छ ठिक छ, तपाईँले बाइकै सोच्यो नि, फुपूले बाइकै सोच्यो नि। सो अब चाहिँ मेरो काम चाहिँ के, अब चाहिँ मेरो काम भनेको के भन्दाखेरि अब लुगा कपडा सपडा दियो, अघि एक ड्रेस लगाएको थिएँ, एक ड्रेस किनकि म चेन्ज गरिरहन्छु कि टाइम टाइममा, किनकि मेरो काम हुन्छ, त्यही भएर अब नयाँ लुगा लगाएर मिलभित्र काम पनि गर्नु भएन, त्यही भएर चाहिँ म त्यत्तिकै छ। सो अब चाहिँ चिया सिया खाऊँ, त्यसभन्दा पछि पल्लो बजार जाने भन्ने प्लान छ मेरो। ऊ त्यो पारीको बजार जान्छु म, अब हल्का काम छ मेरो। सो म त्यहीँ गएर देखाउँछु के काम हो र के गर्न गएँ भनेर। म चाहिँ अहिले पहिला चिया खाइहालौँ, म त्यसभन्दा पछि गएर देखाउँछु। अहिले काम साम त केही छैन त्यस्तो खासै।
ल कसो भयो मै थाहा छैन।
ल चिया आयो, चेस। यति धेरै हालिदिए?
ओहो धेरै हुनु अझ
ओखो यति धेरै किन हाल्यो यो?
त्यो उ लाग्यो कि
ए के हुन्न छोडिदियो, धेरै हो त फुपू यति चिया त। ठिक छ अब धेरै भयो।
धेरै
अब योभन्दा चाहिँ म खाना आएँ मलाई त साना गिलास हुन्छ नि, त्यहीको आधै हालिदिएँ है, धेरै खान्न नि चिया, दिएपछि त खाइहाल्छु फेरि।
दुई पुरो किन फाल्ने त त्यो?
फुपू हो नि मेरो फुपू चिया बनाइदिन्, अब अरू भए दिने थिएनन्, फुपू भयो भने त दिन्, हो कि फुपू? हाम्रो दाजु र भाउजूको भनेर हान्छु। ए फुपू कहाँ गइहाल्यो नि के हो? फुपू कहाँ छ यहाँ हेर। यी तपाईँ होइन भने यहाँ त हुन् कि नै, हेर निक्करी दाजु र भाउजू देखे
दाजु र भाउजू त धेकेँ, अब तैँले कहीँको कहीँ के बनाइकन ल्याइ थाहा छैन।
जी बनाइ ल्याए होइन यो। ल कति मान्छे बनाए पनि यसो हुन्छ, साँच्चीकै फोटो बनाए हुन्छ नि यसरी फोटो हुन् कि नै?
के पो हो
हेर पहिले निक्करी कसी
दाजु त हो, भाउजू के पो अब त्यो भाउजू ढेकैसी भन्दा
नै भाउजू कसी माने भन
के जानी कसी हो।
त बुहारी हो नि ती, ठिक छन् कि नै बुहारी? होइन मजा गरे होइन कि, हेर नि बनाए फोटो यसो हुन्छ क्या यो, कहीँ एमो बनाए हुन्छ क्या यो, बनाए पनि बरु कहीँ अलग्गै बनाए भयो भन्नु, त्यो एकै ठाउँ यसो बसेर छपक्कै बसेर फोटो हुन्छ क्या बनाए।
ठिकै छ त, भएपछि नाटो के भयो।
कति राम्री लाग्यो नि भाउजू
राम्रा नराम्रा बानी हुन्, मान्छे राम्रो हुँदैन।
बानी क्या? अरू त ठिक छ नि भाउजू?
मान्छे कालो गुज्जडो जसो भए पनि उसको बोली स्वभाव राम्रो भएपट्टि, उसको कामदाम राम्रो भएपट्टि सब राम्रो।
दाजु र भाउजू हो नि फुपू ठिक छ नि भाउजू?
यो सब यो कहीँ यो टिकटकमा हाल्नु भयो यसमा यो
टिकटकको हाल्ने नै के तपाईँलाई भाउजू कसी चित्त बुझिन् कि नै भन्ने हो?
त्यो भाउजू चित्त बुझे पन, मेरा बुझे पन नबुझे पन,
उनका बुझेन न? ल ठिक छ, उनले बुझिसकेका छन्, म त जानमा।
बुझ्नेको बुझे ठिक भयो।
अब यी हुन् भाउजू, अब धेकेले अब पछि फोन गरिकन सोधेल्नु, नबिलले यसो यसो भने हो कि होइन भनिकन ऊ अब जे भन्न खान् उही भन न, बाँकी चाहिँ अब म केही भन्दैन।
माफो त माफो निकरिकन भन्नला।
म अहिले फोनहरू के दाजुलाई अहिले त लाइनमा छैन भने पछि देखाउँला।
ल
ल त म गएँ है फुपू, यति हो अब।
औ आज के हारी।
नछोड न नछोड न नछोड न, त्यो मसँग त के हेर्दैन न बाबु राजा। ल यता हेर त दाई भ्लगमा हेलो गाइज भन्, नचोर्नु म फेरि पुप्रामा हान्ने फेरि म हेलो भन्न। त्यो म यस्तो यहाँ समात्नुपर्छ कि यसको केही गर्दैन, त्यसपछि यहाँ समात्नुपर्छ, चुप्प लाग्यो यो। ओहो फेरि बिल्लो समात्यो भने ल ल लैजा तेरो चल्ला गाई मारिदिनु म यसलाई हानेर। ओए कस्तो नङ्ग्रा हान्यो भाग भाग कहाँ बाइक भरे भरे त्यो भित्र बाइक को जानिदिउँ।
खाने थियो है। तर सुतेका थिएँ।
मम्स सुन न, देऊ न अघि भने
सुने। ठुलो बनाउन दिएछ यहाँ।
अब म जानु ला हो, देऊ है ल ल्याऊ जा जा।
ठुलो।
Meet me in the afternoon, or meet me at twilight. Meet me at the same time the stars blink their eyes. Send me blank postcards from across the sea. Mail them to the wrong address. They'll still find me.
ल सो अल राइट गाइज, अब चाहिँ म चाहिँ पल्लो बजार जान लागेको छु। पल्लो बजार जानको लागि अघि जाने भनेको ढिला भइहाल्यो कि हल्का, अब अँध्यारो अँध्यारो पनि भइहाल्यो, साँझ साँझ पनि परिसकेको छ। हजुर के हुन्न, कुटा कुटा जा बुवा हुन्न, फेरि धान कुट्न बोलाइरहन् कि मिलमा काम पनि के हो कि भइरहन्छ। सो केही छैन, म चाहिँ पल्लो बजार जान्छु, बाँकी चाहिँ उतै गएर भेटौँला। अब यताबाट फेरि लामो हुन्छ, फेरि बाटोमा झ्याउ लाग्छ मलाई, त्यहीँ गएर भेटौँला। ल सो अल राइट गाइज, इधर सन्तोष, म चाहिँ यता बजार आएको थिएँ कि यता बजार, अनि तर काम के गर्न आऊँ त्यो चाहिँ भएन, त्यही भएर हामी दुईजना माथि आइल्यौँ, डिउ ल्यायौँ एउटा होइन। मौसम त फेरि यस्तो छ एकदम अँध्यारो भइसक्यो। सो केही छैन, अब यति उ गरौँ चल्यौँ होइन, धेरै नबसौँ डाँडामा पनि के बसिरहने होइन। हिजो अस्ति पनि आइरह्यो, अस्ति पनि आइरह्यो, सधैँ आइरहन्छ साँझ साँझ। अब एकचोटि बसौँ, त्यसपछि चल्छौँ हामी।
सो अल राइट गाइज, म चाहिँ ट्याक्क लाएर अहिले चाहिँ आफ्नो घर आइसकेँ होइन। अघि चाहिँ माथि डाँडातिर गइयो हल्का, अब त्यही हो, खास काम गर्न गएको चाहिँ भएन, अब के भयो के भयो त्यस्तै भइहाल्यो। सन्तोष र म गएको थिएँ माथि डाँडातिर बस्यौँ एकचोटि, अब रमाइलो कुराकानी गऱ्यौँ साथीभाइ बसेर। सो आजको भ्लग चाहिँ अन्तिमै गर्न चाहन्छु। सो मन परेमा लाइक कमेन्ट सेयर सब्सक्राइब गर्न चाहिँ नबिर्सिनु होला। बाँकी चाहिँ नेक्स्ट भ्लगमा भेटौँला भन्दै आजको भ्लगबाट बिदा हुन्छु। धन्यवाद।